Everyone, welcome to back my channel. सबैजना सन्चो हुनुहुन्छ होला। आज हाम्रो कोरियामा सबै देशको के छ अरे प्रोग्राम छ। आज हामी नेपालमा दाजुभाइ जाँदैछौँ। अलिक तल घप्छु, दाजु त पुरै नेपालको छोरा देखिरहेको छ। ल है त, अब टोपी त्यहीँ हालेको छु यात्रा।
टोपी छैन त नि खै। हटा।
अब हाम्रो उतासम्म हुन्छ है त है, भरे भेटौँला। फाइनली हामी यहाँबाट जान लाग्यौँ। आमामा डन्डीफोर कस्तो कडाएको छ मेरो है मित्रहरू। आमामामा फेस पुरा बिग्रिसकेको छ। सो हामी अब देशको आफ्नो आफ्नो पहिचानको देखाउन गएको छ। यहाँ चाहिँ मिरर छ। सो त म चाहिँ यस्तो गरेको यसो है, तर कस्तो अनुहार खत्तम भएछ। यहाँ चाहिँ यस्तो फुलबारी छ साथीहरू होइन, दामी फुलिरहेछ। हामी बस्नु जुटेको यो पहिला। अनि सो म चाहिँ अब लाग्न लागि अब यताबाट टक्क जाने होइन हामी। अनि यो फुल चाहिँ एकदम दामी छ है, सरर फुलेको। यो फुलबारीमा आज हाम्रो प्रत्येक देशको एउटा वेशभूषा अनि देखाउने आज ऊ छ अरे प्रोग्राम। सो त्यसले जान लागेको है त मित्रहरू, भरे देखाउन नै छु। सो ल सो एकछिनपछि ल। हाम्रो आफ्नो हो दाइसँग दाइले मस्त मलाई अब अहिले लाउँछु दाइ।
लगाऊ लगाऊ।
हेलो ल है त, हामी दाइसँग यसो के जति प्रोग्राम हेर्न जाँदैछौँ।
खै क्याप लगाऊ।
को ए टोपीले सुहाउँदैन क्या दाइ मलाई।
सुहाउनु पाएको छैन नि त, सुहाउनु परेको छैन झन् तिम्रो यस्तो
होइन ल है ल है ल है ल है,
यता यता हेर।
बुढापाका सेम देखिरहेको छ होइन।
अब चाहिँ राई किङ भयो अब तिमी।
ल है त, अब टोपी लाएर हिँडिरहेको छ यहाँ दाइले कस्तो ढाका टोपी लगाइदिएर। हाम्रो नेपालको है सामानहरू यता आफ्नो आफ्नो देशको रहेछ।
होस्ट गर्नु म त बिजी छु, म्युट गरेर बस्छु, भिडियोमा देखाउनु
तर
लाइभ
यसो हेर्न आइरहेको छ यहाँ है। सामान दाइहरू पुरा नेपाल झन्डा हल्लाउँदै हुनेछ ख्यार ख्यार। अब यहाँ चाहिँ आफ्नो आफ्नो प्रकारको रहेछ। सो मित्रहरू यस्तै रहेछ, खासै आफ्नो आफ्नो देशहरूको हुँदो रहेछ प्रत्येक। त्यही हो, त्यसले भरिएको समुद्र त्यो जिरङ कुदिरहेछ।
गरियो बसेर के कुरो।
त्यो बहिनीले फ्याँकेर
50 वर्ष दाईसँग भन न, म 50 वर्ष भन।
हामी सबै दाजुभाइ मित्रहरू नेपाली।
तपाईँ 17 वर्ष, म 18 वर्ष हेर्नु।
म 14 वर्ष, उहाँ 17 वर्ष, उहाँ 18 वर्षको हुनुहुन्छ समथिङ। हामी अलिअलि के भन्नु आउँदैन मलाई, त्यही पनि हल्का रमाइलो।
हल्का अलिअलि कोरियन त हान न।
हामीले त।
दुइटै छ।
अँ दाइसँग
अब यो मेनासिटीमा दौडिनु भन्दा दौडिनु पऱ्यो क्या।
त्यही भएर सही हुन्छ दाइ।
तिमीलाई पनि कता ब्लगिङ स्लगिङतिर यसो इन्ट्रेस्ट छ भनेर सुनेको थियो दाइले।
अँ त्यस्तो छ नि दाइ, एउटा ड्रोन लिएर यहाँ हुरुरु उडाउनु पाए कति मजा आउँथ्यो।
ऊ त ड्रोन पो लिएर आएर चाहिँ।
मिल्दैन नि भाइ, जहाँ पायो त्यही ड्रोनै उडाउन लाइसेन्स चाहिन्छ अनि।
जहाँ पाए त्यही थिएन। ए हो र, टेन्सन भइगयो नि त्यसो भए।
ऊ त अहिले नै म किन्ने भन्दैछ।
है भाइ, होइन आफ्नो कम्पनीभित्र खुइ खुइ उडाउनु त पाइयो, तर कसैले आफ्नो प्रोपर्टी खिचेको कम्प्लेन गर्यो भने त तिर्यो फेरि भाइ 10 लाख रुपियाँ।
ए बाहिर
कम्पनीभित्र के म छुटी बस्नु मन परेन कि।
ल है हामी
जहाँ पाइँदै जे पाइँदै खाने होइन कि।
रैन रहेछ कि रैन रहेछ, त्यो राम्रो थियो त्यहाँ।
जाँदैछौँ केटा केटा हो दाइहरूसँग सरर लाएर। ल यो त के छ खबर, आफ्नो शिरमा हुनुहुन्छ भन्ने। कत्रो हो यो पक्रिने भाँडो पनि
डन्ठी।
सेल्फी स्टिक। हाम्रो चाहिँ अगाडि हुनुहुन्छ दुईजना दाइहरू।